धेरै भयो धमाका नभएको, यसपालि के छ त स्थिति? रिमै फिल्मलाई हामीले भर्खरै हलमा गएर हेरेर आइसकेका छौँ। अब यो हेरिसकेपछि यो चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, के यो चलचित्रले फाड्न सफल होला त, आगो बाल्ला त अथवा बाल्न नसक्ला? आजको दिनदेखि भारतीय फिल्म बाघी 4 पनि आउँदैछ। बाघी 4लाई धोबी हान्न सक्ने खालको ल्याकत भएको फिल्म हो कि होइन? दुधका दुध पानीका पानी तपाईहरुलाई रिभ्यू दिन गइरहेका छौँ। साथै आजको दिनमा यो चलचित्रले कति कलेक्सन गर्न सक्ला यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र रिमै हेरिसकेपछि तपाईँले एउटा वाक्यमा भन्नुहोस् कस्तो छ यो फिल्म?
यस्तो छ कि चलचित्र हेर्न जानभन्दा अगाडि मैले के सोचेको थिएँ भन्दा अब दयाहाङ राईको पनि ब्याक टु ब्याक फिल्महरू फ्लप खाइरहेको छ नि त होइन, के हो के हो यार, खै के हो के हो भन्दै गएको थिएँ होइन। तर फिल्म हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि मन परेको जुत्ता जुत्ता नत्र खाली खुट्टा, बबाल छ यार फिल्म यार, आँखाबाट आँसु निकाल्दिन्छ आँसु, र फेरि गफै रह्यो भन्नु होला तपाईँले है।
है धुरु धुरु
यसरी तपाईँहरू गर्दै त रुनुहुन्न है, त्यो म ढाड्दिनँ होइन, तर इमोसनल चाहिँ भयङ्कर हुनुहुन्छ कि
कसरी अरे?
गर्दै त रुनुहुन्न कि होइन, विजय बराल रुथे नि त्यसरी त रुनुहुन्न तपाईँहरू होइन।
ए त्यस्तो
तर पनि जस इमोसनल चाहिँ बनाउँछ। र अनि एउटा कुरा के हो भन्दा यो फिल्म बबाल छ भन्ने दुईवटा आधारहरू छन् कि, दुईवटा आधारहरू छन्।
ए
फिल्म नहेरिकन पनि यी दुईटा कारणले गर्दाखेरि फिल्म बबाल हुन्छ भनेर तपाईँले अनुमान लगाउन सक्नुहुन्छ।
कसरी?
पहिलो कुरा यो फिल्मलाई कसले लेखेको हो भन्दा उपेन्द्र सुब्बा होइन। उपेन्द्र सुब्बा भनेको कस्तो अब लेखक हुन् त्यो मैले भनिराख्नु पर्दैन, उनी एउटा कवि पनि हुन्, त्यो जारीले नै प्रमाणित गरिसकेको छ होइन, कबड्डीले नै प्रमाणित गरिसकेको छ। उपेन्द्र सुब्बाको लेखन भइसकेको फिल्म बबाल हुन्छ। अनि त्यति मात्रै होइन कि दयाहाङ राई अनि रिश्मा होइन, यिनीहरूको जोडीको फिल्म अब कबड्डीले धुम मचाएको थियो। यो जोडीलाई दर्शकहरूले एकदमै मन पराएका थिए कि, र यो जोडीको फिल्म फेरि फिल्म आओस् भन्ने धेरैको चाहना थियो। फाइनली सबैजनाको होइन प्रतीक्षाको घडी सकिएको छ। यो फिल्म आजदेखि हलमा लागेको छ। फिल्म एकदमै राम्रो छ, पैसा वसुल छ, एकपटक अवश्य पनि हेर्नुपर्ने छ सर।
सही हो। अब हामी यसको राम्रो पक्षको बारेमा चर्चा गरौँ। एक एक केलाएर भन्नुहोस् के के राम्रो पक्ष छ।
यस्तो छ कि सर, अब राम्रो पक्षको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको कथावस्तु बब्बाल छ, कथावस्तु बबाल, र कथावस्तुको जुन प्रेजेन्टेसन गर्ने शैली छ नि बब्बाल बबाल।
बबाल, बब्लु, बबाल,
उपेन्द्र सुब्बाको लेखन भइसकेपछि त्यो कथा बबाल नहोला भनेर कसैले भन्छ भने त्यो भुस्तिग्रे हो कि, भुस्तिग्रे, बुझ्नुभयो नि, बाल होइन बबाल हो कि, बुझ्नुभयो नि।
भुस्टिग्री, ए बाल होइन बबाल हो, बाल होइन बबाल हो।
धमाका छ है, एकदमै राम्रो छ। कथावस्तु सुरुदेखि अन्तिमसम्म कहीँ कतै तपाईँलाई बोर लाग्दैन कि। फेरि यसमा धुमधडाक एक्सन नि छैन, एकदमै कमेडी पनि छैन कि, ठाउँ ठाउँमा तपाईँलाई एकदमै इमोसनल बनाइदिन्छ कि, बुझ्नुभयो नि। त्यही भएर मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि, मन परेको जुत्ता जुत्ता नत्र खाली खुट्टा। कतिले भन्छन् नि अरे यार खुट्टा भयो जुत्ता कति, यस्तो होइन नि, मन परेको जुत्ता जुत्ता नत्र खाली खुट्टा। माया भनेको के हो, असली माया के हो त्यो बुझ्नका लागि यो फिल्म हेर्नुहोस् यार। प्यार तो प्यार होता है, ये रूप में नहीं होता है भन्ने एउटा उखान छ नि, त्यही हो कि प्यार प्यार होता है।
प्यार तो प्यार होता है। सही हो, सही हो।
बबाल देखाएको छ कि यी सब।
अनि सर यसको सिनेमेटोग्राफीहरू यताउता कस्तो लाग्यो?
ए सर कुरा नगर्नुहोस् के होइन, चलचित्रको कथावस्तु बबाल छ है, सिनेमाटोग्राफीको कुरा गर्ने भने बबाल छ होइन, एकदमै राम्रो छ सिनेमाटोग्राफी। त्यसै गरी बीजीएमको कुरा गर्ने भने चट्ट कबड्डीको भाइब्स दिन्छ, बुझ्नुभयो नि, पुरै कबड्डीको भाइब्स दिन्छ कि त्यो म्युजिक सुन्ने बित्तिकै कस्तो आनन्द होइन। अनि अब के भन्ने के भन्ने कि एकदम त्यो फिल नै अर्कै हुन्छ कि तपाईँ हलभित्र छिरेपछि अर्कै संसारमा पुगे जस्तो लाग्छ।
है
प्योर अर्ग्यानिक फिल्म हो कि यो त, नेपाली टेस्ट, जसलाई चाहिँ दयाहाङ राईको होइन अर्ग्यानिक फिल्म मनपर्छ नि, हो त्यसको लागि त यो त होइन पुरै सुन बराबर हो कि, बुझ्नुभयो नि, सुनै हो कि यो त। र मलाई पनि दयाहाङ राईको अर्ग्यानिक फिल्म एकदमै मनपर्छ, त्यसैले मलाई यो फिल्म बबाल लाग्यो है।
सही हो सर। अनि सर एक्टिङको विषयमा चर्चा गर्ने के छ?
एक्टिङको विषयमा कुरा गर्ने भने यार सब कलाकारहरूको एक्टिङ बबाल के, दयाहाङ राईको बबाल एक्टिङ बबाल के। त्यसै गरी रिश्मा गुरुङको मैले हल्का कन्फ्युज भएको थिएँ कि अब 10 वर्ष भयो नि त उनी फिल्म लाइनमा नआएको, 10 वर्ष अगाडि त उनी बबाल हुन्, अहिले चाहिँ खै के हो के हो अब बिर्सेकिन हुन सक्थिन् भन्ने लागिरहेको थियो। यो my God, मतलब हतियार चलाना छोडा है भुला नहीं भन्ने अवस्था यहाँ देखियो यार होइन, सिर्फ हतियार चलाना छोडा है भुला नहीं। रिश्मा गुरुङ पनि त्यस्तै रहेछन् कि फिल्म खेल्न छोडेकी हुन् तर अभिनय बिर्सेकी चाहिँ रहन्छन्, बब्बाल नै गरिन अभिनय है। त्यस्तै छुच्ची के पुरै कबड्डीमा हल्का छुच्चीको रोल गर्छिन् नि, ओइ छोट
पैट गर्ने।
तेरा बाउ भनेर पुरा एकदम छुच्ची खालको गर्छिन् नि, त्यस्तै गर्छिन् कि यसमा पनि बबाल छ।
सही हो, सही हो।
र अनि अर्को कुरा के हो भन्दा अर्पण थापाले पनि बब्बाल गरेका छन् यार, अर्पण थापा पनि डेन्जर हुन्, है।
अर्पण थापा
त्यसै गरी गौमाया गुरुङको पनि बब्बाल छ है। गौमाया गुरुङले पनि बब्बाल अभिनय गरेकी छन्। अभिनयको त उनी पनि किरी हुन् कि किरी।
अनि बुद्धि तामाङ,
बुद्धि तामाङ त हैट, अब कमेडीका उनी राजै हुने यार, जति बेला नि हँसाएको हँसाइ हो।
नेपाली परमानन्द।
ए पुरै गुरुङ समुदायमा गएर होइन पुरै डेन्जर हँसाइदिन्छन् पुरै। अब गुरुङै हुन्छ नि त फिल्मभित्र त, उनी पुरै गुरुङै हुन्छ नि त होइन। अब विशेष गरी गुरुङ समुदायलाई यो चलचित्रले उठाएको छ होइन। अब त्यही भएर पनि पुरा हँसाउँछन् लास्टै।
अनि सर खास कथावस्तु केसँग सम्बन्धित छ यो खास?
यस्तो छ कि सर, अब कथावस्तु भनेको अब गुरुङ समुदायसँग सम्बन्धित छ होइन र। गुरुङ समुदायमा के कस्ता कुराहरू हुन्छन् ती सम्पूर्ण कुराहरू बुझ्नका लागि तपाईँहरूले यो फिल्म हेर्नुपर्छ। विशेष गरी गुरुङले त यो फिल्म हेर्छन्, अरू हरेक जात जातिले फिल्म हेर्नुपर्छ। किन भन्दा हामीले थाहा पाउनुपर्छ कि हाम्रो देशमा कस्ता कस्ता वेशभूषा, कस्ता कस्ता संस्कृतिहरू छन् भनेर, बुझ्नुभयो नि। मलाई त यति आनन्द लाग्यो हेर्नका लागि होइन, विशेष गरी गुरुङलाई भन्दा पनि अझै अरू जात जातिलाई यो फिल्म हेर्न मजा आउँछ। किन भन्दा गुरुङलाई त थाहा हुन्छ नि त यहाँ यस्तो हुन्छ यहाँ यस्तो हुन्छ भन्ने, तर अरू जात जातिलाई थाहा हुन्न। पुरा के एकदमै के अर्कै दुनियाँमा जस्तो लाग्छ कि गाउँतिरको कल्चरहरू हेर्दाखेरि के मजा आउँछ के, एकदम आनन्द आउँछ फिल्म हेर्ने बेलामा।
सही हो।
अब गीतहरू पनि दुईटा छ, बबाल छ। एउटा गीतमा चाहिँ पुरै ढुकचुकु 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 दिन मन लाग्छ होइन, एउटा गीतमा रुन मन लाग्छ, त्यस्तो हो फेरि।
है,
भनेपछि कडकनाथ के डेन्जर छ,
कडकनाथ रहेछ। सही हो भनेपछि कहानी, एक्टिङ, सिनेमाटोग्राफी, फ्लो सब कुरा तपाईँलाई जबरजस्त लाग्यो।
सब कुरा जबरजस्त छ, सब कुरा बबाल छ होइन, कहीँ कतै केही छैन कि यार। क्लाइमेक्स पनि यस्तो बबाल बनाएको छ कि, यस्तो बबाल बनाएको छ कि क्लाइमेक्समा तपाईँको तुरुक्कै आँसु निस्किन्छ कि, तुरुक्कै तुरुक्क, बुझ्नुभयो नि।
तुरुक्क
क्लाइमेक्स सिन बबाल छ न, तुरुक्कै के धेरै चाहिँ होइन, त्यस एकदमै इमोसनल बनाउँछ कि तपाईँलाई, बुझ्नुभयो नि।
यति मात्रै तुरुक्कै, धेरै चाहिँ होइन। ए
र विशेष गरी यो फिल्मले वैदेशिकको कुरालाई पनि उठाएको छ।
ठिक छ ठिक छ।
अब के गर्ने, यस्तै हो जिन्दगी होइन र, हामी विदेश नचली भएन, नेपालीको जिन्दगी झोले जिन्दगी सब त्यहाँ प्रष्ट देखाएको छ है। हामी विदेश जाँदाखेरि हाम्रो बाबुआमालाई कस्तो पीडा हुन्छ होइन र, छुट्टीमा आउँछौँ, छुट्टी मनाएर फेरि जाने बेलामा कस्तो हुन्छ होइन, ती सब कुराहरूलाई देखाएको छ, एकदम राम्रोसँग देखाएको छ कि हरेक परिवारमा होइन आमालाई भएको पीडाहरू होइन एकदम राम्रोसँग देखाएको छ। तर हाम्रो बाध्यता हो, विदेशमा गए हुँदैन हामीलाई। र अनि अर्को कुरा के हो भन्दा त्रिकोणात्मक प्रेम कथामा यो फिल्म छ कि
त्रिकोणात्मक।
र रिश्मा गुरुङ होइन, विशेष गरी अब दयाहाङ राईले एकदमै मन पराउँछन्, यो तपाईँले ट्रेलरमा पनि देखेको हो। त्यसै गरी रिश्मा गुरुङले चाहिँ कसलाई मन पराउँछिन् भन्दा अर्पण थापालाई, यो तपाईँले ट्रेलरमा देखेको कुरा हो, मैले फेरि यहाँ कुनै पनि कहानीहरू स्पोइल गर्दिनँ कि, यो तपाईँले ट्रेलरमा देखेको कुरा हो। अब जान्नुपर्ने कुरा के हो भन्दा रिश्मा गुरुङले साँच्चैको कोसँग बिहा गर्छिन् त? दयाहाङ राईसँग गर्छिन् अथवा अर्पण थापासँग गर्छिन्? यी सब कुराहरू त मैले यहाँ भन्न मिलेन। यी सब कुराहरू बुझ्न तपाईँ कहाँ जानु पर्यो? हलसम्म जानु पर्यो टिकट काटेर, बुझ्नुभयो नि। र गौमाया गुरुङ पनि छन् त्यहाँ फेरि। गौमाया गुरुङले कसलाई मन पराउँछिन्? दयाहाङ राईलाई। ल हेर्नुहोस् है, चौकोणात्मक आयो यहाँ।
चौकोणात्मक भयो भने त।
अब खास कुरो के हो त, वास्तविकता के छ? एकदमै राम्रोसँग sir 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 चलचित्र बगेको छ यार। चलचित्र हेर्दाखेरि होइन कस्तो आनन्द आउँछ के, र भित्रदेखि कस्तो एकदम स्याड फिल पनि हुन्छ के। जब जब त्यहाँ एकदम स्याड सिन आउँछ नि तपाईँलाई एकदम विरक्त पनि लाग्छ के घरिघरि।
है,
र माया के हो, प्यार तो प्यार होता है भनेर फिल्ममा देखाएको छ कि प्यार तो प्यार होता है, एकदमै राम्रोसँग देखाएको छ।
अरे यार प्यार तो प्यार होता है।
हर कुरा एकदमै बबाल छ, हर कुरा राम्रो छ सर। मलाई त बबाल लाग्यो सर फिल्म त।
सही हो। अनि तपाईँलाई यो चलचित्रभित्र यति व्याख्या गर्नुभयो, केही कमी कमजोरीका पक्षहरू केही भेट्नुभयो?
यस्तो भयो कि सर, अब कमी कमजोरीको कुरा भन्दा पनि यसो मुक्का र लाती घुस्सा हानेको अनि दयाहाङ राईले त हतियार सतियार लिएर हल्का हिँडेको त्यो सिन भइदिएको अझै बबाल हुन्थ्यो कि भन्ने लागेको होइन।
ए दयाहाङ राईको खुकुरी,
खुकुरी हो त, खुकुरीको सिन चाहिँ हल्का मिस गरेँ मैले होइन। फेरि दयाहाङ राई यो फिल्ममा यति गोज्याङ्ग्रो हुन्छन् कि यति सोझो हुन्छन् कि होइन, खुकुरी त के एउटा लट्ठिन लिन्नन् उनले, त्यस्ता हल्का हुन्छन् कि पुरा केटीहरूले जिस्काइदिन्छन्, केही बोल्न सक्दैनन् कि, त्यस्ता हल्का हुन्छन् कि लाटु गुवाक के गुवाक त्यस्तो हल्का छन् कि, धेरै बोल्दा नबोल्ने एकदम गुवाकवाला छन् कि।
ए ए ए लाटो।
त्यही भएर पनि अब त्यो सिन एउटा भइदिएको भए दयाहाङ राईको मजा आउँथ्यो होइन, त्यो सिन चाहिँ हल्का मिस गरियो,
होइन, गुवाकबाट एकैचोटि पुरै खुकुरी हान्ने टाइपको भइदिनु हुन्थ्यो है।
त्यो भइदिएको बवाल हुन्थ्यो होइन। तर हल्का त्यो सिन चाहिँ मैले प्रायः मिस गरेँ कि, नत्र अर्ग्यानिक फिल्ममा दयाहाङ राईले खुकुरी सुकुरी लिएर काट्न हिँडिहाल्छन् कि, जति नै सोझो भयो भने होइन, त्यति चाहिँ गर्छ, त्यो अलि भएन। र अर्पण थापा पनि होइन अभिनयको किरा हुन्, किरा डेन्जर गरेका छन् अभिनय।
सही हो, सही हो भनेपछि के खच्चडे नामै
विशेष गरी उनको नाम के हुन्छ थाहा छ तपाईँलाई? खच्चडे। खच्चड सच्चड यताउता गरेर चाहिँ गाउँ गाउँमा सामानहरू पुर्याउने आलुको व्यापारी हुन्छन् उनी, अनि उनको नामै खच्चडे।
खच्चडे मान्छे फेरि
अनि खच्चडेसँग फेरि कसको लप परेको हुन्छ भन्दा मैयाको।
ए बाबा मैयालाई त खच्चडेले उडाउला जस्तो छ भन्ने हल्ला चल्छ गाउँमा। अब साँच्चै नै मैयाले होइन खच्चडेसँग बिहा गर्छिन् अथवा दयाहाङ राईसँग बिहा गर्छिन्, त्यो चाहिँ हेर्न बाँकी छ। तपाईँहरूले पुरा हेर्नका पुरा बुझ्नका लागि हलमा गएर हेर्नुपर्छ।
भनेपछि कबड्डी स्टाइलमै बनाइयो।
ए डेन्जर छ फिल्म, मजा आउँछ फिल्म हेर्नका लागि।
सही हो, सही हो, सही हो। अनि आज तपाईँ जाँदा हलमा उपस्थिति कस्तो थियो, कति कमाउला आज?
यस्तो छ कि सर, अब म बिहान बिहान गएको थिएँ, बिहान बिहान अब अलिकति अकुपेन्सी कमजोरी हुन्छ प्रायः हलमा होइन। म बिहान हलमा जाँदाखेरि चाहिँ लगभग 15-20 जना जति थिए होइन, र सबैजनाले हेरिसकेकाहरूले पनि फिल्म राम्रो छ भनेर एकदमै राम्रो प्रतिक्रिया दिएका थिए कि सबैजनाले राम्रो छ भनेका छन्। त्यसैले पनि यो फिल्मको वर्ड अफ माउथ भवाल आउँछ। बेलुकादेखि यसको कलेक्सन पक्का पक्की बढ्छ 100% र भोलि त यसले आगै बाल्छ। आज पहिलो दिनमा चाहिँ लगभग 20-25 लाखसम्मको कलेक्सन गर्छ कि सर, त्योभन्दा माथि चाहिँ नजाला। अझै हेरौँ, बवाल भने बवाल हुनसक्छ। तर एउटा कुरा के हो भन्दा यो फिल्मलाई होइन सुपर हिट हुनका लागि इन्द्रको पिता चन्द्रले पनि रोक्न सक्दैन। अब ब्लकबस्टर हेर्नुपर्छ, दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन्। फ्लप त कुनै पनि हालतमा हुँदैन यो फिल्म।
अनि सर तपाईँ 5 स्टारमा यो फिल्मलाई कति स्टार दिन चाहनुहुन्छ?
म यो 5मा 4 स्टार दिन चाहन्छु सर फिल्मलाई है।
सही हो।
एकदमै पैसा वसुल छ, एकदमै राम्रो छ, बवाल छ। तपाईँहरू पनि हेर्न जानु होला। फुल फ्यामिली प्याक मुभी हो यो, कहीँ कतै ए त्यस्ता हुँदै हुँदैन के, प्योर अर्ग्यानिक फिल्म हो यो।
उश्रृङ्खल केही छैन होइन? छाडा शब्दहरू कहिले काहीँ लाग्छ नि त।
शब्दहरू पनि त्यस्ता छैनन्, हल्का फुल्का अब छड्के त छन् होइन, सिधा डाइरेक्टली चाहिँ छैन केही पनि है, छड्के चाहिँ छ घुमाएर।
ए घुमाएर।
ती घुमाएका शब्दहरू बच्चा बच्चीले बुझ्दैनन् कि, अब हामीले मात्रै बुझिन्छ ती शब्दहरू होइन र।
ए अँ।
त्यही भएर पनि मजाले परिवारलाई लिएर हेर्न जानुहोस् होइन। विशेष गरी बाउ र छोरीको सम्बन्धको बारेमा पनि देखाएको छ कि परिवारको एकदमै फुल प्याक मुभी हो कि यो त, पारिवारिक मुभी हो कि यो त, एकदमै हेर्नै पर्ने फिल्म हो यो। सबैजनाले हेर्नुपर्छ, सबैजनाले साथ र सपोर्ट दिनुपर्छ भन्दा फरक नपर्ला।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरूले पनि दयाहाङ राई अनि रिश्मा गुरुङको फिल्म रिमाई हेर्न जाने सोच बनाइरहनु भएको छ भने एकपटक अवश्य पनि गएर हेर्नु होला। र हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। साँच्चै नै तपाईँहरू दयाहाङ राई अनि रिश्मा गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #दयाहाङ राई #रिश्मा गुरुङ भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.